विद्यार्थी भाइ बहिनीहरू, कक्षा 4 को विज्ञान तथा प्रविधि विषयको आजको कक्षामा विद्यार्थी भाइ बहिनीहरूलाई हार्दिक स्वागत छ। भाइ बहिनीहरू, हामी कुन एकाइमा छौँ यहाँहरूलाई पक्कै पनि थाहा छ। अघिल्लो कक्षामा पनि यहाँहरूले एकाइ 4 अन्तर्गत सजीवहरूको वर्गीकरण भन्ने एकाइभित्र यहाँहरूले खास गरी जनावरहरूको वर्गीकरणको विषयवस्तुहरू छलफल गरिसक्नु भएको छ। जनावरहरूको वर्गीकरणसँग सम्बन्धित अघिल्लो कक्षाको छलफल र त्यसका परियोजना कार्यहरू पनि यहाँहरूले पुरा गर्नुभयो होला भन्ने आशा लिएको छु। भाइ बहिनीहरू, आज हामी यही एकाइ 4 सजीवहरूको वर्गीकरण अन्तर्गत पाठ 1 मा रहेको हाम्रा वरपरका जनावर भन्ने पाठभित्रको जनावरहरूलाई वासस्थानको आधारमा कसरी वर्गीकरण गर्न सकिन्छ, जनावरका वासस्थानहरू के के हुन्छन्, कहाँ कहाँ बस्छन् यिनीहरू भन्ने बारेमा छलफल गर्नेछौँ। र भाइ बहिनीहरूको यो कक्षामा सक्रिय सहभागिताको लागि फेरि अनुरोध गर्दै म आजको विषयवस्तुहरू सुरु गर्ने अनुमति चाहन्छु है त भाइ बहिनीहरू। भाइ बहिनीहरू, हेर्नुहोस् त, जनावरहरू कहाँ कहाँ बस्छन् होला, एकछिन अनुमान गर्नुहोस् त, सोच्नुहोस् त, जनावरहरू कहाँ कहाँ बस्छन्, यिनीहरूको वासस्थान कहाँ कहाँ हुन्छ। एक दुईवटा चित्र हेरौँ है त। हेर्नुहोस् त, यी दुईवटा चित्रहरू हेर्नुहोस् त। पहिलो चित्रमा कुन जनावरहरू हुन् यिनीहरू? ऊँट है। भाइ बहिनीहरूले ऊँट पक्कै पनि देख्नु भएको छ चित्रमा। कहाँ बस्छन् यिनीहरू? स्याबास, यिनीहरू खास गरी गर्मी ठाउँमा बस्छन्, मरुभूमिमा बस्ने जनावर पनि भनिन्छ, अर्थात् यिनीहरू जमिनमा बस्ने जनावर। अनि यो दोस्रो चित्र हेर्नुहोस् त भाइ बहिनीहरू, हेर्नुहोस् त कति राम्रो माछा। माछा कहाँ बस्छ? पानीमा बस्छ। माछा पानीमा बस्ने जनावर हो। भनेपछि यी दुईवटा चित्रहरूबाट भाइ बहिनीहरूले के भन्न सक्नुभयो? जनावरहरू जमिनमा बस्दा रहेछन्, जनावरहरू पानीमा पनि बस्दा रहेछन्। अर्को एउटा हेरौँ है त, के हो यो? स्याबास, पुतली हो। पुतली कहाँ बस्छ? हेर्नुहोस् त, पुतली हावामा उडिरहेको जस्तो देखिन्छ। भनेपछि हावामा पनि केही जीवहरू बस्न सक्दा रहेछन्। अब त्यसो हो भने के भन्न सकियो? जनावरहरू जमिनमा, कुनै जनावरहरू पानीमा अनि कुनै जीवहरू हावामा पनि बस्न सक्दा रहेछन्। यसर्थ जनावरहरूको वासस्थान जमिन हो, पानी हो र हावा पनि जनावरहरूको वासस्थान हुन सक्छ भन्ने कुरा भाइ बहिनीहरूले थाहा पाउनुभयो नि है। कहाँ कहाँ बस्दा रहेछन् जनावरहरू? जमिनमा, पानीमा र हावामा जनावरहरू बस्न सक्छन्। अब एक दुईवटा जनावरहरूको नमुना पनि हेरौँ है त भाइ बहिनीहरू। हेर्नुहोस् त, चिन्न सकिएला यो? हेर्नुहोस् त, के होला यो? यो एउटा जनावरको नमुना, किरा वर्गमा पर्ने। हेर्नुहोस् त, के हो यो? के जस्तो देखिन्छ? यहाँ लेखेको पनि छ, देख्नुहुन्छ र? यो बिच्छी हो। हेर्नुहोस् त, स्कर्पियन लेखिएको छ, बिच्छी। कहाँ बस्छ होला यो? भन्नुहोस् त। बिच्छी जमिनमा बस्ने जनावर हो, किरा हो। भनेपछि यो जमिनमा बस्ने जनावर रहेछ। अर्को एउटा हेरौँ है त फेरि। हेर्नुहोस् त, हेर्नु त, हेर्नु के जस्तो देखिन्छ यो? कवासको डल्लो डल्लो जस्तो देखिएको छ, हेर्नुहोस् त। अनि मसिना बाहिरतिर काँडा जस्तो। यो समुद्रमा पाइने एउटा जीव हो जसलाई हामी सी अर्चिन भन्छौँ। सुन्नुभएको थियो यस्तो नाम? सी अर्चिन, समुद्रको पानीमा पाइने जनावर। हेर्नुहोस् त एकपटक फेरि, यो पानीमा पाइने जीव। फेरि अब अर्को एउटा जनावर हेरौँ है त। हेर्नुहोस् त, देख्नुहुन्छ के लेखिएको छ? यहाँले सुन्नुभएकै नाम हो यो जेलीफिस। यो पनि पानीमा पाइने, समुद्री पानीमा पाइने एउटा जनावर हो। हेर्नुहोस् त, हेर्दा कवास जस्तै एकदमै फुसफुस उड्न लागेको जस्तो देखिन्छ। हेर्नुहोस् त, यो जेलीफिस अर्को पानीमा पाइने जनावरहरू। भाइ बहिनीहरू, यहाँहरूले यी दुई तिनवटा जनावरका नमुनाहरू हेरिसकेपछि र अघिका चित्रहरूबाट पनि के स्पष्ट हुनुभयो होला भन्ने ठानेको छु भने जनावरहरू जमिनमा बस्छन्, पानीमा बस्छन् अनि हावामा पनि बस्छन्। भनेपछि हाम्रो वरिपरिको जमिन, पानी र हावामा विभिन्न प्रकारका जनावरहरू बस्दा रहेछन्। अब त्यसो हो भने एउटा प्रश्न है त फेरि भाइ बहिनीहरू, जनावरहरू जमिन, पानी र हावामा बस्न सक्दा रहेछन्। के त्यसो हो भने सबै जनावरहरू जमिनमा पनि, पानीमा पनि अनि हावामा पनि बस्न सक्लान् त? सबै जनावरहरू जमिन, पानी र हावा तिनै ठाउँमा बस्न सक्लान्? एक दुईवटा चित्र फेरि हेरौँ है त। हेर्नुहोस् त, के हो यो? बाघ हो। बाघ कहाँ बस्छ? जङ्गलमा बस्छ। भनेपछि जङ्गलमा भएको जमिनको सतहमा बाघ बस्दो रहेछ। अर्को चित्र हेरौँ है त, के हो? हेर्नुहोस् त, माछा। माछा कहाँ बस्छन्? माछा पानीमा बस्छन्। यी दुईवटा जनावरहरूबाट हेरौँ त, बाघ जमिनमा बस्छ अनि माछा पानीमा बस्छ। पानीमा बस्ने माछा जमिनमा बस्न सक्छ, बाँच्न सक्छ? पक्कै पनि सक्दैन। हेर्नुहोस् त, जमिनमा बस्ने जनावर सबै पानीमा बस्न सक्दैनन् अनि पानीमा बस्ने सबै जनावर पनि फेरि जमिनमा बस्न सक्दैन। अर्को एउटा चित्र हेरौँ त, के हो? भ्यागुतो हो। भ्यागुतो कहाँ बस्छ? पक्कै पनि यहाँहरूलाई थाहा छ, भ्यागुतो जमिनमा पनि बस्छ अनि पानीमा पनि बस्न सक्छ। भनेपछि यी तीनवटा चित्रहरूबाट भाइ बहिनीहरू यहाँहरू के स्पष्ट हुनु भयो होला भने सबै जनावरहरू जमिन, पानी र हावा तिनै ठाउँमा बस्न सक्दैनन्। अर्थात् जमिन, पानी दुवै ठाउँमा पनि सबै जनावरहरू बस्न सक्दैनन्। कुनै जनावरहरू जमिनमा मात्रै बस्छन्। हेर्नुहोस् त, यो चित्रमा भएको बाघ जमिनमा मात्रै बस्न सक्छ। अनि यो दोस्रो चित्रमा भए जस्तो माछा, यिनीहरू पानीमा मात्रै बस्न सक्छन्, पानीमा मात्रै बाँच्छन् यिनीहरू। अनि यो तेस्रो चित्रमा भए जस्तो भ्यागुताहरू जस्ता केही जनावरहरू जमिन र पानी दुवै ठाउँमा बस्न सक्छन्। भनेपछि जनावरहरूको वासस्थान फरक फरक हुँदो रहेछ। कुनै जनावरहरू जमिन, पानी, हावा हैन सबै खाले ठाउँमा बस्न सक्दो रहेछन्। कुनै जमिनमा मात्रै बस्ने, कुनै पानीमा मात्रै बस्ने, कुनै हावामा मात्रै बस्ने। तसर्थ वासस्थान जमिन, पानी, हावा जीवहरू अनुसार फरक फरक हुन सक्दो रहेछ। त्यसो हो भने जनावरहरूलाई अब तिनीहरूको वासस्थानको आधारमा कसरी विभाजन गर्न सकिन्छ होला? वासस्थान, बस्ने ठाउँको आधारमा जनावरहरूको प्रकार कति छन् भन्यो भने हेर्नुहोस् त, हामी तीन प्रकारले जनावरहरूलाई बाँड्न सक्दा रहेछौँ। जमिनमा आफ्नो वासस्थान बनाएर बस्ने जनावरहरू जो जमिनमा बाँच्छन्, जमिनमा बस्छन्। अनि अर्को खाले समूह पानीमा बस्ने जीवहरूको, पानीमा बस्ने जनावरहरू आफ्नो वासस्थान नै पानीमा वासस्थान बनाउने।
अनि अर्का थरी फेरि केही जनावरहरू रहेछन् जसले जमिन र पानी दुवैलाई आफ्नो वासस्थानको रूपमा प्रयोग गर्दा रहेछ। कहिले जमिनमा बस्ने, कहिले पानीमा बस्ने। भनेपछि जनावरहरूको वासस्थान जमिन, पानी र जमिन तथा पानी दुवै स्थान गरेर तीनवटा मुख्य स्थानहरू रहेछ। अब केही जनावरहरू हावामा पनि बस्छन् भन्यौँ हामीले। ती हावामा बस्ने जनावरहरू पनि सबै समय हावामै बसिराख्ने होइन, केही समय पछि जमिनमा फर्केर आउँछन्, जमिनमा बस्छन्। त्यसैले तिनीहरूलाई पनि जमिनमा बस्ने जनावरकै वर्गमा राख्नुपर्छ। भनेपछि जनावरहरू जमिन, पानी र जमिन तथा पानी दुवै ठाउँमा बस्ने गरी खास गरी तीन प्रकारका हुँदा रहेछन्। अनि ती तीन प्रकारमध्ये पनि जमिन र पानी चाहिँ जनावरहरूको मुख्य वासस्थान रहेछ। अब त्यसो हो भने हेर्नुहोस् त, कुनै कुनै जमिन र पानी दुवै स्थानमा बस्न सक्छन् भन्यो। अब जनावरहरूको वर्गीकरण हेरौँ त यो एउटा चार्टमा। हाम्रो वरिपरि जति जनावरहरू छन् सबै खाले जनावरहरू हेर्नुहोस् त, यहाँ चित्रमा यहाँले विभिन्न खाले जनावरहरू देख्नुभएको छ। यी जनावरहरू दुई प्रकारका हुँदो रहेछन्। वासस्थानको आधारमा अर्थात् बस्ने ठाउँको आधारमा जनावरहरूलाई दुईटा समूहमा विभाजन गरिएको रहेछ। एकाथरी जनावरहरू जमिनमा बस्छन्, जसलाई टेरेस्ट्रियल एनिमल्स पनि भन्छौँ हामी। जमिनमा बस्ने टेरेस्ट्रियल एनिमल्स। हेर्नुहोस् त, बिरालो, बिरालो कहाँ बस्छ? जमिनमा बस्छ। बिरालो जस्तो अरू थुप्रै जनावरहरू छन् जसले जमिनलाई आफ्नो वासस्थानको रूपमा प्रयोग गर्छन्। अनि अर्को थरी हेर्नुहोस् त यता, यो के हो? सुन्नुभएको छ है यहाँहरूले, अक्टोपस पानीमा पौडी खेलिरहेको। अक्टोपस जस्ता केही जीवहरू छन् जो पानीलाई आफ्नो बसोबास स्थलको रूपमा प्रयोग गर्छन्। यी जनावरहरूलाई एक्वेटिक एनिमल्स पनि भनिन्छ, पानीमा बस्ने जनावर। यसर्थ हाम्रो वरिपरि भएका जनावरहरूलाई तिनीहरूको बस्ने ठाउँको आधारमा दुई समूहमा बाँड्न सकिन्छ भन्ने कुरा भाइबहिनीहरू स्पष्ट हुनुभयो होला। जमिनमा बस्ने जनावरहरू अनि अर्को थरी पानीमा बस्ने जनावरहरू, दुईटा समूह रहेछन् भन्ने कुरा यहाँहरूलाई थाहा छ। भाइबहिनीहरू, अब यी दुई प्रकारका जनावरहरूमध्ये जमिनमा बस्ने जनावरहरू कस्ता कस्ता छन्, कुन कुन जनावरहरू हाम्रो घर वरपर जमिनमा बस्छन् अनि कुन कुन जनावरहरू पानीमा छन्, अलिकति छलफल गरौँ है त। ल भन्नुहोस् त भाइबहिनीहरू, तपाईँहरूको घर वरिपरि जमिनमा बस्ने के के जनावरहरू देख्नुभएको छ? अहिले पनि यहाँहरूले झ्यालबाट बाहिर हेर्नुभयो भने थुप्रै जमिनमा बस्ने जनावरहरू देखिरहन सक्नुहुन्छ। भन्नुहोस् त के के जनावरहरू जमिनमा बस्छन्? यहाँहरूले थुप्रै नामहरू भनिसक्नु भएको छ अनि सम्झनु पनि भएको छ ती जनावरहरू। अब हेरौँ है त, हेर्नुहोस् त कुन जनावर हो यो? यहाँहरूले पक्कै देख्नुभएको हुनुपर्छ, यो जङ्गलमा बस्ने हरिण, जङ्गली जनावर। हेर्नुहोस् त अर्को, अघि पनि हामीले हेरिसक्यौँ, घरपालुवा जनावरको रूपमा बिरालो। अर्को कुकुर। यहाँहरूको दिमागमा अघि यी सबै जनावरहरू, जमिनमा बस्ने जनावरको नामहरू आइसकेको थियो होला। हेर्नुहोस् त, अघि पनि हेऱ्यौँ हामीले, ऊँट मरुभूमिमा बस्ने। हेर्नुहोस् त अर्को के हो? भालु। यी जनावरहरू हाम्रो घर वरिपरि जङ्गलमा, कोही घरमै पनि पाइने तर जमिनमा रहने जनावरहरू। अरू पनि एक दुईवटा हेरौँ है त। हेर्नुहोस् त के हो यो? स्याबास, यो बाख्रो। यहाँहरूको घरमा पनि बाख्रो पालेको हुनुपर्छ, देख्नुभएको छ नि है। हेर्नुहोस् त अर्को के भन्छन् यो जनावरलाई? माउसुली।
यहाँहरूको घरको भित्तामा सेतो माउसुली यहाँहरूले हिँडेको देख्न सक्नुहुन्छ। हेर्नुहोस् त अर्को के हो यो? बाँदर हो। यी सबै जनावरहरू नबिर्सिनुहोस् है। कहाँ बस्छन् यिनीहरू? जमिनमा बस्ने जनावर। हेर्नुहोस् त यो एकदमै लामो घाँटी भएको, भन्नुहोस् भन्नुहोस् नाम के हो भन्नुहोस् त। पक्कै पनि यो जिराफ हो। लामो घाँटी भएको जनावरको रूपमा जिराफलाई सम्झिनुपर्छ है। अर्को जमिनमा बस्ने जनावर बाघ। हेर्नुहोस् त यी सबै जनावरहरू जमिनमा बस्छन् है, सम्झनुहोस्। अघि हामीले कुरा गऱ्यौँ नि, चराहरू हुन त यिनीहरू हावामा पनि उड्न सक्छन्, तर वासस्थान यिनीहरूको मुख्यतः जमिन नै हो। जमिनमा गुँड बनाएर, रुखमा, अन्य विभिन्न ठाउँहरूमा गुँड बनाएर बस्छन् चराहरू। हेर्नुहोस् त छेपारो, किराहरू। हेर्नुहोस् त के हो यो? मौरी हो। मौरी मेहनती किरा हो, यहाँहरूलाई थाहा छ नि, उपयोगी किरा पनि हो। हेर्नुहोस् त कहाँ बस्छन् यिनीहरू? जमिनमै बस्छन्। अघि पनि हेऱ्यौँ पुतली, यिनीहरू पनि जमिनमा बस्ने किरा वर्गमा पर्छन्। हेर्नुहोस् त झिँगा, यी सबै जनावरहरू जमिनमा बस्ने, कुनै किरा वर्गमा पर्छन्, कुनै अन्य किसिमका जनावरहरू छन्। सबै कुनै हावामा केही समय बस्छन्, फेरि फर्केर जमिनमै आउँछन्, कुनै जमिनमा नै बस्छन्। यी सबै जनावरहरू जमिनमा बस्ने जनावरको रूपमा हाम्रो वरिपरि पाइने नै जनावरहरू। अब यी सबै उदाहरणहरू हेरिसकेपछि भाइ बहिनीहरू, अब जमिनमा बस्ने जनावरहरू कस्ता कस्ता गुण भएका जनावर जमिनमा बस्दा रहेछन् अनुमान गर्नुहोस् त। जमिनमा बस्ने जनावरहरूमा कस्ता कस्ता गुणहरू हुन्छन् होला? हेर्नुहोस् त, यहाँ जमिनमा बस्ने अरू पनि केही अघि नाम नआएका पनि केही जनावरहरूको चित्र यहाँले देख्नुभयो। अब यी जनावरहरूको गुणहरूको बारेमा केही प्रश्नहरूबाट छलफल गरौँ है त। ल भन्नुहोस् त, जमिनमा बस्ने जनावरहरूको शरीरको आकार कस्तो हुन्छ? यहाँले यी चित्रमा पनि देख्नुभयो, अघिका चित्रहरूमा पनि देखिसक्नुभयो विभिन्न खाले जनावरहरू। अब यिनीहरूको शरीरको आकार कस्तो हुन्छ त? हेर्नुहोस् त, यी चित्रमा पनि कुनै ठुला अग्ला जनावरहरू देख्नुभयो, कुनै होचा साना साना जनावरहरू देख्नुभयो हैन, कुनै जनावरका सिङहरू देख्नुहुन्छ, कुनै जनावरमा फेरि सिङहरू छैन हैन, कुनै जनावरको शरीरमा रौँहरू भएको पनि देख्नुभयो, कुनैको शरीरमा फेरि रौँहरू नभएका जनावरहरू पनि छन्, कुनैको शरीरमा पखेटा छ, कुनैको शरीरमा पखेटा छैन। भनेपछि जनावरहरू ठाउँ अनुसार तिनीहरूको शरीरको आकार फरक फरक हुन्छ। कस्तो ठाउँमा बस्छन्, बस्ने ठाउँ, बस्ने हावापानी अनुसार यिनीहरूको शरीरको आकार पनि भिन्दा भिन्दै प्रकारको हुन्छ। जाडो ठाउँमा बस्ने जनावर छन् भने शरीरमा बाक्लो बाक्लो रौँहरू निस्केको, गर्मी ठाउँमा बस्ने जनावरहरूको रौँ त्यति धेरै बाक्लो हुँदैन। कुनै जनावरहरूको सिङ निस्केका छन्, हेर्नुहोस् त, कुनैको छैन, कुनैमा पखेटा छ। जो हावामा उड्छन् तिनीहरूमा पखेटा छ, हावामा उड्न नसक्नेहरूको पखेटा छैन। त्यसैले जनावरहरू बस्ने ठाउँ अनुसार, स्थान अनुसार तिनीहरूको शरीरको आकार पनि फरक फरक हुन्छ। बुझ्नुभयो नि भाइ बहिनी है? यिनीहरूको कुनै निश्चित आकार हुँदैन हैन, ठाउँ अनुसार कुनै जीवको आकार एका थरीको, अर्को जीवको आकार अर्कै खालको हुन्छ। अर्को प्रश्न हेरौँ है त भाइ बहिनी, यिनीहरूको बाहिरी आवरण कस्तो हुन्छ? जीवहरूको शरीरको बाहिरी बनावट, बाहिरी रूप वा बाहिरी आवरण जसलाई बाहिरबाट ढाकेको कस्तो हुन्छ? हेर्नुहोस् त, धेरैजसो जनावरहरूको शरीरमा रौँ हुन्छ, रौँले यिनीहरूको शरीर ढाकेको हुन्छ। अनि कुनै कुनै जनावरमा प्वाख, चराहरूको हेर्नुहोस् त प्वाख पनि हुन्छ, रौँ वा प्वाखले ढाकेको हुन्छ। खास गरी चराहरूमा प्वाख हुन्छ अनि अरू जनावरहरूमा रौँहरू पनि हुन्छ। अर्को प्रश्न हेरौँ है त। जमिनमा बस्ने जनावरहरूको चाल, चाल भनेको यिनीहरूको हिँडाइ, एक ठाउँबाट अर्को ठाउँसम्म जान मद्दत गर्ने अङ्गहरू के के हुन्छन्? कुन अङ्गको मद्दतले यिनीहरू चालमा आउँछन् होला भन्नुहोस् त। यी जनावरहरूमा पनि यहाँहरूले देख्न सक्नुहुन्छ नि, हेर्नुहोस् त के छन् यिनीहरूको चाल गर्ने। धेरै जसो जनावरहरू जमिनमा बस्ने जनावरहरूको चालको लागि यिनीहरूको खुट्टा हुन्छ। खुट्टाको बनावट चाहिँ बरु जनावरहरू अनुसार फरक फरक, कुनैका लामा खुट्टा हुन्छ, कुनैको खुट्टा छोटो हुन्छ, हैन। खुट्टाको बनावट, यिनीहरूको खुर फरक फरक किसिमको हुन्छ, तर चालको लागि खुट्टा हुन्छ भने हावामा उड्न सक्ने जति पनि जनावरहरू छन् तिनीहरूमा चालको निम्ति पखेटा हुन्छ। यहाँहरूले अघि चराको, पुतलीको, झिँगाको पखेटाहरू सम्झाउनु भएको छ नि है। ती पखेटाहरूबाट यिनीहरूले चाल गर्छ, अर्थात् एक ठाउँबाट अर्को ठाउँसम्म पुग्नको निम्ति खुट्टा वा पखेटाको प्रयोग गर्छ। अनि चराहरूमा फेरि खुट्टा पनि हुन्छ, पखेटा पनि हुन्छ। उड्नको लागि पखेटा प्रयोग गर्छन् अनि जमिनमै हिँड्नु पर्यो भने छोटा छोटा खुट्टाहरू पनि हुन्छ यिनीहरू। भनेपछि चाल गर्ने अङ्गहरू खुट्टा र पखेटा रहेछन् जमिनमा बस्ने जनावरहरू। अर्को प्रश्न एउटा हेरौँ है त। जमिनमा बस्ने जनावरहरूले सास फेर्ने अङ्ग के के होलान्? कुन अङ्गबाट सास फेर्छ होला जमिनमा बस्ने जनावरहरूले? हामी मान्छेले कहाँबाट सास फेर्छौँ, कुन अङ्गबाट? पक्कै पनि मानिसहरूले श्वास फेर्ने अङ्ग फोक्सो हो भनेपछि अरू जमिनमा बस्ने धेरै जनावरहरूले पनि फोक्सोबाट नै सास फेर्छन्। सास फेर्ने अङ्गको रूपमा जमिनमा बस्ने जनावरहरूको फोक्सो हुन्छ। ल, यी तिन चारवटा कुराहरू भाइ बहिनीहरू स्पष्ट हुनुभयो। सास फेर्ने अङ्ग फोक्सो हो, चाल गर्ने अङ्ग खुट्टा वा पखेटाहरू हुन्, शरीरमा रौँ वा प्वाखहरू हुन्छ र जमिनमा बस्ने जनावरहरूको शरीर ठाउँ अनुसार फरक फरक आकारको पाइन्छ भन्ने कुरा स्पष्ट हुनुभयो। अब जमिनमा बस्ने जनावरहरूको चालको कुरा अघि पनि हामीले हेऱ्यौँ। हेर्नुहोस् त, यो जनावर दौडिरहेको के को मद्दतले? खुट्टाको मद्दत। हैन? चराहरू उडिरहेको छ के को मद्दतले? पखेटाबाट। पुतली उडिरहेको कुन अङ्गको सहयोगले? पखेटाकै सहयोगले उडिरहेको छ। भनेपछि जमिनमा बस्ने जनावरहरूको चाल खुट्टा र पखेटाबाट हुन्छ। अर्को हेरौँ है त। अनि यिनीहरूले कसरी खानेकुरा खान्छन् होला? जमिनमा बस्ने जनावरहरूको खाना खाने तरिका कस्तो हुन्छ होला? एक दुईवटा चित्र हेरौँ है। हेर्नुहोस् त, ए बिरालोले खानेकुरा खाइरहेको। अर्को हेरौँ, हेर्नुहोस् त, छेपारोले किराहरू खाइरहेको। के हो यो? हेर्नुहोस् त, बाख्राले घाँस खाइरहेको छ। यी विभिन्न जनावरहरूले खाना खाने तरिका पनि यहाँहरूले हेर्नुभयो। चराले हेर्नुहोस् त, फलफुलका दानाहरू कसरी खाँदैछ चुच्चोले च्यापेर। हेर्नुहोस् त, अर्को बाँदरले खानेकुरा खाइरहेको। यी सबै दृश्यहरू भाइ बहिनीहरूले देखेकै दृश्यहरू हुन्। भनेपछि जमिनमा बस्ने जनावरहरूले खानेकुरा खाने तरिकाको बारेमा पनि भाइ बहिनीहरू स्पष्ट हुनुभयो। अब जमिनमा बस्ने जनावरहरूले सास फेर्ने तरिका चाहिँ के हो हेरौँ त। अघि पनि हामीले भन्यौँ जमिनमा बस्ने जनावरहरू धेरैले फोक्सोबाट सास फेर्छन्। हेर्नुहोस् त, मानिसको फोक्सो यहाँले देख्न सक्नुहुन्छ, नाकबाट हामी अक्सिजन लिन्छौँ अनि फेरि शरीरमा विकारयुक्त वस्तुको रूपमा उत्पादन भएको कार्बन डाइअक्साइड ग्यास छ, त्यसलाई फेरि सास फेर्दा बाहिर फ्याँक्छौँ। यो दुवै ग्यासहरू हाम्रो फोक्सोमा पुग्छ। तसर्थ श्वास फेर्ने अङ्गको रूपमा फोक्सोलाई लिन्छ। हेर्नुहोस् त, चराहरूमा चराहरूमा पनि सास फेर्ने अङ्ग फोक्सो नै हो। र यिनीहरूको शरीरमा हावाका थैलीहरू पनि हुन्छन् जसले यिनीहरूलाई हलुको बनाएर हावामा उड्न सजिलो बनाउँछ। हेर्नुहोस् त, फोक्सो सास फेर्ने अङ्ग। अर्को एउटा हेरौँ त किराहरूको कुरा। किराहरूमा पनि श्वास फेर्ने अङ्गको रूपमा श्वास नली हुन्छ यिनीहरूमा चाहिँ। यो श्वास नलीहरू जुन ठाउँमा खुलेका हुन्छन् त्यो खुलेको ठाउँलाई चाहिँ स्पाइरिकल्स भनिन्छ। यिनै मार्फत शरीरभित्र हावाहरू पस्ने र निस्कने काम हुन्छ। स्पाइरिकल्स चाहिँ खुलेको ठाउँ र सास फेर्ने अङ्ग चाहिँ श्वास नली हो। अनि यिनीहरूको शरीरमा पनि हावाका थैलीहरू हुन्छ। खास गरी हावामा उड्ने किराहरू चराहरूको शरीरमा हावाका थैलीहरू हुन्छन् जसले यिनीहरूलाई उड्न मद्दत गर्छ। यी थिए जमिनमा बस्ने जनावरहरूको सास फेर्ने अङ्गहरूको कुरा। भाइबहिनीहरू, यहाँहरूले जमिनमा बस्ने जनावरहरूको विभिन्न विशेषताहरूको बारेमा थाहा पाइसक्नुभयो। अब यी विभिन्न विशेषताहरूको आधारमा हेर्नुहोस् त, एउटा सानो परियोजना कार्य गर्नुहोस् है। त्यो परियोजना कार्यमा यहाँहरूले आफ्नो घर वरिपरि जमिनमा पाइने जनावरहरूको सूची तयार गर्नुहोस्। सुरुमा तिनीहरूको नाम सङ्कलन गर्नुहोस्। त्यसपछि ती जनावरहरू कहाँ बस्छन्, तिनीहरूको वासस्थान कहाँ हो, रुख हो, हावा हो, दुलो हो, गोठ हो, मरुभूमि वा बालुवा हो, जङ्गल हो, कहाँ कहाँ बसोबास गर्छन्, बसोबास गर्ने क्षेत्र छुट्याउनुहोस् र त्यो निष्कर्षलाई तलको जस्तो ढाँचामा लेखेर तयार गर्नुहोस् है त। हेर्नुहोस् त, हावामा कस्ता कस्ता जनावरहरू बस्दा रहेछन्, तपाईँहरूले माथि तयार गरेको सूचीबाट हावामा बस्ने जनावरहरूलाई यता लेख्नुहोस्। जस्तै यहाँ पुतली, माहुरी, झिँगा, चरालाई मैले हावामा बस्ने जनावरहरूको रूपमा छुट्याएको छु। अब त्यस्तै दुलामा बस्ने जनावरहरू के के हुन सक्छ यहाँ लेख्नुहोस्। गोठमा बस्ने जनावरहरू के के देख्नुभएको छ यहाँ लेख्नुहोस्। त्यस्तै अरू यहाँबाट यता अरू बस्ने ठाउँ पनि थप्नुहोस् है। मरुभूमिमा वा बालुवामा बस्ने जनावर कुन हो, जङ्गलमा बस्ने जनावर कुन हो, हैन, हिमाली क्षेत्रमा पाइने जनावरहरू कुन कुन हुन्, तराई क्षेत्रमा पाइने जनावरहरू कुन कुन हुन्, यो सूची बनाउनुहोस् र चार्ट पेपरमा तयार गरेर कक्षाका साथीहरूको बिचमा छलफल पनि गर्नुहोस् है भाइ बहिनीहरू। भाइ बहिनीहरू, अहिलेसम्म हामीले जमिनमा बस्ने जनावरहरूको बारेमा थुप्रै कुराहरू छलफल गऱ्यौँ। अब पानीमा बस्ने जनावरहरू कस्ता कस्ता हुन्छन् हेरौँ है त। अब भाइ बहिनीहरू, हामीले पानीमा बस्ने जनावरहरू धेरै वास्तविक जनावरहरू नदेखेका पनि हुन सक्छौँ। यहाँ भाइ बहिनीहरूलाई म केही चित्रहरूबाट पानीमा बस्ने जनावरहरूको दृश्य देखाउँछु है। अघि पनि हामीले यहाँ वास्तविक दुईवटा पानीमा बस्ने जनावरहरूको बारेमा हेऱ्यौँ। त्यस्तै अब चित्रमा हेरौँ है त। हेर्नुहोस् त, यो पानीमा बस्ने डल्फिन यहाँहरूले चित्रमा पक्कै देख्नुभएको छ। हेर्नुहोस् त, यो अर्को कुन जनावर? पानीमा बस्ने जनावरको रूपमा अक्टोपस। कुन जनावर हो यो? पक्कै पनि गोही हो, यहाँहरूलाई थाहा छ, पानीमा बस्ने जनावरको रूपमा। तर यिनीहरू केही समय पानी बाहिर पनि बस्न सक्छन् है। अर्को हेरौँ त, यसको नाम भाइ बहिनीहरूले भन्न सक्नुहुन्छ? यो भर्खरै देखाइएको यो जनावर के होला? ल हेरौँ है त, यो कटल फिस, पानीमा पाइने जनावर। अर्को यो सबैलाई थाहा छ, हेर्नुहोस् त कति आकर्षक देखिन्छ यो माछा। यी सबै पानीलाई आफ्नो वासस्थानको रूपमा प्रयोग गर्ने जलीय जनावरहरू, एक्वेटिक एनिमल्स पनि भन्छौँ है हामी यिनीहरूलाई। अरू एक दुईवटा हेरौँ। हेर्नुहोस् त, यो अघि हामीले वास्तविक हेरेको नमुना हेरेको एउटा जनावर यही हो, यो जेलीफिस। अर्को हेर्नुहोस् त, के हो यो? यहाँहरूले सुन्नुभएको हुनुपर्छ, समुद्री घोडा, जसलाई हामी सी हर्स पनि भन्छौँ। हेर्दाखेरि पनि यो घोडा जस्तै आकारको, हेर्नुहोस् त, टाउको घोडाको जस्तो टाउको भएको भएर यसलाई समुद्री घोडा भनिएको। तर यो वास्तविक घोडा होइन नि, पानीमा बस्ने, समुद्रको पानीमा पाइने एउटा जनावर। हेर्नुहोस् त के हो यो? हेर्नु त यो के जस्तो छ? स्टार जस्तो छ, तारा जस्तो छ। त्यसैले यसलाई तारा माछा अर्थात् स्टार फिस पनि भन्छ। कहाँ पाइन्छन् यिनीहरू? पानीमा पाइने तारा माछा, स्टार फिस। हेर्नुहोस् त यो भ्यागुता पानीमा बस्ने अनि केही समय जमिनमा पनि बस्न सक्छ। भ्यागुतो जमिन र पानी दुवै ठाउँमा बस्ने जनावर। हेर्नुहोस् त अर्को हाँस, यो पन्छी वर्गमा पर्ने जीव हो, जमिनमा पनि बस्छ, पानीमा पनि बस्छ अनि छोटो छोटो दूरी उड्न पनि सक्छ हावामा पनि। धेरै लामो दूरी चाहिँ उड्न सक्दैन। हेर्नुहोस् त जनावरहरू फरक फरक ठाउँमा बस्ने जनावरहरू हामीले हेऱ्यौँ। अब पानीमा बस्ने जनावरहरूका उदाहरणहरू त हेऱ्यौँ हामीले। अब यिनीहरूको विशेषताहरू एक दुईवटा विशेषता हेरौँ है त। पानीमा बस्ने जनावरहरू गिल्सबाट सास फेर्छन्। पहिलो विशेषता, पानीमा बस्ने जनावरको सास फेर्ने अङ्ग नै गिल्स रहेछ। सम्झनुहोस् है भाइ बहिनीहरू, यिनीहरूको सास फेर्ने अङ्ग गिल्स हो। दोस्रो अर्को गुण, पानीमा बस्ने जनावरहरूको शरीर चिप्लो कत्लाले ढाकेको हुन्छ। माछा यहाँहरूले कहिले समात्नु भएको छ? माछा समातेर हेऱ्यो भने तिनीहरूको बाहिरको जुन कत्ला छ एकदमै चिप्लो कत्लाले ढाकेको हुन्छ। अनि पानीमा बस्ने जनावरहरूको शरीर प्रायःजसो वायुयान, वायुयान भनेको हवाईजहाज जस्तो अगाडितिर चुच्चो परेको हुन्छ। पानीमा सजिलै पौड्न सकोस् भनेर यिनीहरूको शरीरको आकार वायुयान जस्तो हुन्छ, चुच्चो परेको, अगाडितिर चुच्चो परेको, पछाडितिर फेरि पुच्छर जस्तो भाग। हेर्नुहोस् त यो माछाहरूमा देख्न सक्नुहुन्छ यहाँले। यसले पौडी खेल्नको लागि मद्दत गर्छ। अनि सँगसँगै यिनीहरूमा फेरि पखेटा पनि हुन्छ, तर त्यो पखेटालाई हामी फिन्स भन्छौँ। पानीमा बस्ने जनावरहरूको पखेटा जस्तो भागलाई फिन्स भन्छौँ। यो चित्रमा हेर्नुहोस् त, यहाँ यो फिन्सको मद्दतले यिनीहरू पौडी खेल्छन्। त्यसैले चाल गर्ने अङ्गको रूपमा यिनीहरूमा पखेटा अर्थात् फिन्स हुन्छ। पानीमा बस्ने जनावरका प्रमुख विशेषताहरू यी चारवटा गुणहरू हुन्। के के? यिनीहरू गिल्सबाट सास फेर्छन्, यिनीहरूको शरीर चिप्लो कत्लाले ढाकेको हुन्छ, यिनीहरूको शरीर वायुयान जस्तो चुच्चो परेको हुन्छ र चालको लागि यिनीहरूमा फिन्स अर्थात् पखेटा पनि हुन्छ। अब पानीमा बस्ने जनावरको चालसँग सम्बन्धित केही अङ्गहरू हेरौँ है त भाइ बहिनीहरू। हेर्नुहोस् त, यिनीहरूमा पखेटा, फिन्स भन्छौँ जसलाई हामी, माछाहरूले फिन्सबाट सास फेर्छ। यिनीहरूले फिन्सबाट पौडी खेलेर अगाडि बढ्छन्। चालको लागि फिन्स हुन्छ यिनीहरू। हेर्नुहोस् त, यो अक्टोपस, यिनीहरूका लामा लामा यी टेन्टाकल्सहरू हुन्छ। अक्टोपसको चाल गर्ने अङ्ग चाहिँ टेन्टाकल हो, लामा लामा यिनीहरूका। हेर्नुहोस् त, हेर्नुहोस् त, यो हाइड्रा, पानीमा पाइने एउटा अर्को जनावर हाइड्रा हो। हाइड्राको पनि यी हाँगाहरू जस्ता चाहिँ टेन्टाकल्सहरू हुन्। यिनै टेन्टाकल्सबाट यिनीहरू चाल गर्छन्। अब पानीमा बस्ने जनावरहरूले कसरी खानेकुरा खान्छन् होला हेरौँ है त। हेर्नुहोस् त, यो जेली फिसले अर्को किराहरूलाई यही टेन्टाकल्सहरूको मद्दतले नियन्त्रणमा लिएर खान खोजिरहेको छ। हेर्नुहोस् त, माछाले खानेकुरा खाएको यहाँहरूले यो देख्नुभएकै हो। त गङ्गटोले खानेकुरा खाएको, अक्टोपस यिनै टेन्टाकल्सहरूबाट आफ्नो वरिपरि आएको खानेकुरालाई नियन्त्रणमा लिन्छ र खान्छ। टेन्टाकल्सहरू खानेकुराको निम्ति मद्दत गर्ने भाग पनि टेन्टाकल्स। हेर्नु त, यो सी हर्सले खानेकुरा कसरी खाँदो रहेछ। ओ, किराहरू नियन्त्रणमा लिएर खाइरहेको छ नि। अब पानीमा बस्ने जनावरहरूले सास चाहिँ केबाट फेर्छन् होला? पक्कै पनि हामीले अघि पनि छलफल गरिसक्यौँ, पानीमा बस्ने जनावरहरूमा सास फेर्ने अङ्गको रूपमा गिल्स हुन्छ। हेर्नुहोस् त, ए माछाको टाउको छेउमा गिल्स दुवै साइडमा हुन्छ, यो दुवैतर्फ है, यता अर्को साइडमा पनि गिल्सहरू। हेर्नुहोस् त, यो सी हर्स समुद्री घोडाको कुरा गरेँ नि हामीले, यसमा पनि सास फेर्ने अङ्गको रूपमा गिल्स रहेको हुन्छ। अक्टोपस भयो, यसको पनि सास फेर्ने अङ्ग गिल्स। पानीमा बस्ने जनावरहरूको सास फेर्ने अङ्ग गिल्स हो भन्ने कुरा भाइ बहिनीहरूले थाहा पाउनुभयो। अब पानी र जमिनमा बस्ने जनावरहरूको बिचमा के के समानता होला त? हेरौँ त। यी दुवै जनावरहरू सजीव हुन्। पानीमा बस्ने जनावरहरू पनि सजीव हुन्, जमिनमा बस्ने जनावरहरू पनि सजीव हुन्। त्यसैले सजीवका जे जे लक्षणहरू वा गुणहरू छन् त्यो चाहिँ यी दुईटा जनावरहरूको समानता भयो। जस्तै यी दुवै जनावरहरू वृद्धि हुन्छन्, दुवै ठाउँमा बस्ने जनावरहरूले सन्तान उत्पादन गर्छन्। यो चाहिँ सजीवहरूको गुण भयो। दुवैको बिचमा समानता वा मिल्ने गुणहरू, जमिनमा बस्ने र पानीमा बस्ने जनावरहरूको समानता चाहिँ दुवैले सास फेर्छन्, खानेकुरा खान्छन्, सन्तान उत्पादन गर्छन्, वृद्धि हुन्छ। यो चाहिँ यिनीहरूको समानता भयो, मिल्ने गुण भनौँ। अब नमिल्ने गुण चाहिँ के के होला नि त? जमिनमा र पानीमा बस्ने जनावरहरूको नमिल्ने गुण वा भिन्नताहरू, फरकहरू के के होलान्? यो तालिकाबाट हेरौँ त। जमिनमा बस्ने जनावर भनेपछि यिनीहरूको वासस्थान जमिन हो, अर्थात् जमिनमा पाइन्छन् यिनीहरू भने पानीमा बस्ने जनावरको वासस्थान पानी हो। वासस्थानको आधारमा जमिन र पानी यिनीहरूको बस्ने ठाउँमा भिन्नता रहेछ। जमिनमा बस्ने अधिकांश जनावरहरूले फोक्सोबाट सास फेर्दा रहेछन् अनि पानीमा बस्ने जनावरले चाहिँ गिल्सबाट सास फेर्छ। सास फेर्ने अङ्ग पनि फरक रहेछन् यिनीहरू। जमिनमा बस्ने जनावरहरू धेरैजसो खुट्टाको सहायताले हिँडडुल गर्दा रहेछन्, चराहरूमा पखेटा पनि हुँदो रहेछ अनि पानीमा बस्ने जनावरहरू चाहिँ फिन्सको मद्दतले पौडिँदा रहेछन् अनि केही केही जनावरहरूमा टेन्टाकल्सहरू पनि, चालको निम्ति टेन्टाकल्सहरू पनि हुँदो रहेछ। यो अक्टोपसमा हेर्नुहोस् त, टेन्टाकल्सकै मद्दतले यिनीहरू चाल गरिरहेको। अनि जमिनमा बस्ने जनावरहरूको शरीर रौँ वा प्वाखले ढाकिएको हुँदो रहेछ। ए हेर्नुहोस् त, खरायोको शरीरमा रौँ रौँ छ नि, सेतो। अनि पानीमा बस्ने जनावरहरूको शरीर चाहिँ चिप्लो कत्लाले ढाकेको हुँदो रहेछ। यी दुईवटा मुख्य भिन्नताहरू वा फरकहरू हेर्नुहोस् त, जमिनमा बस्ने जनावर र पानीमा बस्ने जनावरको बिचको फरकपन, भिन्नता। यी चारवटा प्रमुख भिन्नताहरू भाइ बहिनीहरू स्पष्ट हुनुभयो नि। यिनका विशेषताहरूमा पनि गुणमा पनि हामीले यो कुराहरू छलफल गरेका थियौँ। पानी र जमिनमा बस्ने जनावरहरू के के कुरामा भिन्न छन् भन्यो भने बस्ने ठाउँमा भिन्नता रहेछ, सास फेर्ने अङ्गको भिन्नता रहेछ, हिँडडुल गर्नको निम्ति वा चालको निम्ति प्रयोग गर्ने अङ्गमा भिन्नता रहेछ र शरीरको आवरण पनि यिनीहरूको फरक फरक हुँदो रहेछ भन्ने कुरा यो छलफलबाट स्पष्ट हुनुभयो होला। अब एक दुईवटा प्रश्नहरूको उत्तर दिनुहोस् है त भाइ बहिनीहरू। यी मध्ये चारवटा मध्ये जमिन र पानी दुवै ठाउँमा बस्न सक्ने जीव कुन होला? समुद्री घोडा, घोडा मात्रै, भ्यागुतो र बाख्रो। स्याबास, कति सजिलो प्रश्न है। जमिन र पानी दुवै ठाउँमा बस्न सक्ने यी चारवटा मध्ये भ्यागुतो चाहिँ दुवै ठाउँमा बस्न सक्छ। अर्को प्रश्न हेरौँ है त, यो कुन जीव हो, कहाँ बस्ने जीव होला? यहाँहरूले अघि चित्रमा पनि देख्नुभयो। हेर्नुहोस् त, यो समुद्रमा बस्ने जीव हो त? होइन। कहाँ बस्ने जीव हो?
जमिनमा बस्ने जीव हो। अनि जमिन पनि कहाँ बस्ने? मरुभूमिमा बस्ने जीव भनेपछि कुन होला यी मध्ये? समुद्री घोडा त होइन, समुद्रमा बस्ने होइन भनेपछि भ्यागुतो पनि होइन, घोडा पनि होइन। हेर्दा घोडा घोडा जस्तो पनि देखिन्छ है, तर यो ऊँट हो। हेर्नुहोस् त, यो लामो समयसम्म पानी नखाई पनि बाँच्न सक्ने जनावरको रूपमा चिनिन्छ। यिनीहरूले शरीरमै पानी जम्मा गरेर राख्छ, एकपटक खाएको पानी जम्मा गरेर राख्छन् र चाहिएको बेलामा प्रयोग गर्छन्। भ्यागुतोले पानीमा छँदा केबाट सास फेर्छ? केबाट सास फेर्छ होला? पानीमा बस्ने जनावरहरूले सास फेर्ने अङ्ग के हो? स्याबास, गिल्स हो। तर भ्यागुतोले जमिनमा रहेको बेलामा चाहिँ छालाबाट सास फेर्छ है। दुवै ठाउँमा बस्न सक्छ भन्यौँ नि हामीले। पानीमा बस्दा गिल्सबाट सास फेर्ने, जमिनमा बस्दा छालाबाट सास फेर्ने। अर्को प्रश्न एउटा हेरौँ त, पानीमा बस्ने जनावरको सास फेर्ने अङ्ग कुन हो? चित्रमा पनि छ, एकदमै सजिलै यहाँहरूले भन्न सक्नुहुन्छ। पानीमा बस्ने जनावरहरूले सास फेर्ने अङ्ग चाहिँ गिल्स हो, गिल्सबाट सास फेर्छ। अर्को एउटा प्रश्न हेरौँ है त। यहाँ चारवटा जीवहरूको चित्र देखाइएको छ, हेर्नुहोस् त। यी चारवटा मध्ये फोक्सोबाट सास फेर्ने अनि शरीर रौँले ढाकेको जनावर चाहिँ कुन चाहिँ होला यी चारवटा मध्ये? फोक्सोबाट सास फेर्ने भनेपछि जमिनमा बस्ने जनावर भनेर छुट्याउनु पर्यो, माछा हुन नसक्ने भयो। अनि शरीर रौँले ढाकेको भनेपछि कुन होला? हेर्नुहोस् त, यो जसलाई हामी जेब्रा भन्छौँ, यो अर्को जनावर, फोक्सोबाट सास फेर्ने, शरीरमा रौँले ढाकेको, जमिनमा बस्ने जनावर। भाइ बहिनीहरू, यहाँहरूले आजको कक्षामा जमिन र पानीमा बस्ने जनावरहरूका थुप्रै गुणहरू, थुप्रै उदाहरणहरू पनि थाहा पाउनुभयो। नयाँ नयाँ जीवहरू पनि चित्रबाट पनि हेर्नुभयो, तिनीहरूका चाल गर्ने अङ्ग, सास फेर्ने अङ्ग पनि हेर्नुभयो। अब यी सबै छलफलको आधारमा यहाँहरूले एउटा सानो अर्को परियोजना कार्य गर्नुहोस् है त। हेर्नुहोस् त, यो परियोजना कार्यमा यहाँहरूले आफ्नो घर वरिपरि वा अन्यत्रै भए पनि पानीमा र जमिनमा बस्ने जनावरहरूको चित्रहरू सङ्कलन गर्नुहोस्। यसको लागि यहाँहरूले पुराना किताबहरूमा भएका जनावरहरूको चित्रलाई काट्न सक्नुहुन्छ, अन्य पत्र पत्रिकाबाट पनि सङ्कलन गर्न सक्नुहुन्छ वा विभिन्न माध्यमबाट जमिन र पानीमा बस्ने फरक फरक जनावरहरूको चित्र सङ्कलन गर्नु। अनि ती जनावरहरूको चित्रलाई एउटा चार्ट पेपरमा यस्ता दुईवटा खण्डहरू, दुईवटा गोलाहरू र बीचमा अलिकति दुईवटा भागहरू खप्टिएको जस्तो भाग बनाउनुहोस्, यस्तो चित्र बनाउनुहोस् र ती जनावरहरूका अघि सङ्कलन गरेका चित्रहरूलाई यी भागहरूमा टाँस्नुहोस्। अब टाँस्दा जमिनमा मात्रै बस्न सक्ने जनावरहरू यतातिरको ठाउँमा यो कोठामा टाँस्नुहोस्, पानीमा मात्रै बस्न सक्ने जनावरहरू यतातिरको यो पहेँलो लगाइएको भागतिरको ठाउँमा राख्नुहोस्। अनि केही जनावरहरू जो जमिनमा पनि अनि पानीमा पनि दुवै ठाउँमा बस्न सक्छन्, दुवै खाले गुण भएका जस्ता लाग्ने जनावरहरू चाहिँ यो बिचको दुवै लेखिएको ठाउँमा टाँस्नुहोस्। बुझ्नुभयो? जमिनमा मात्रै बस्ने जनावरहरू यतातिर, पानीमा मात्रै बस्ने जनावरहरू यतातिर, अनि दुवै ठाउँमा बस्न सक्ने जनावरहरू चाहिँ यो बिचमा राख्नुहोस्। र जमिन र पानीमा पाइने जनावरहरूमा कस्ता कस्ता गुण हुँदो रहेछन् एकपटक फेरि स्मरण गर्नुहोस् है त। भाइबहिनीहरू, यहाँहरू जस्तै अरू भाइबहिनीहरूले यो परियोजना कार्य गरेर तयार पारेको एउटा सानो नमुना छ, म यहाँहरूलाई यो देखाउँछु, एकपटक हेरौँ है त। हेर्नुहोस् त भाइबहिनीहरू, यहाँ दुईवटा यो सर्कलहरूभित्र एकातिर जमिनमा पाइने जनावरहरू, स्थलीय जनावरहरू छन्, अनि अर्कोमा जलीय जनावरहरू, पानीमा मात्रै बस्ने जनावरहरू अर्कोतिर छन्। अनि यो बिचमा हेर्नुहोस् त, यहाँ जमिन र पानी दुवै ठाउँमा बस्न सक्ने जनावरहरू यहाँनिर राखिएको छ। अघि आजकै हाम्रो कक्षामा छलफल भएका थुप्रै उदाहरणहरू नै भाइ बहिनीहरूले टाँसेर एउटा यस्तो परियोजना कार्य गर्नुभएको छ। यहाँहरूले पनि यस्तै एउटा आकर्षक परियोजना कार्य तयार गरेर आफ्नो शिक्षकलाई देखाउनुहोस् र कक्षाका साथीहरूको बिचमा पनि छलफल गर्नुहोस् है त भाइ बहिनीहरू। भाइ बहिनीहरू, आजको कक्षामा यहाँहरूको सक्रिय सहभागिताको लागि धन्यवाद दिँदै फेरि अर्को कक्षामा भेट्ने बाचासहित बिदा हुन्छु। हस्, धन्यवाद, नमस्कार।